एकछिन पक्नु।
किन हौ फेरि के हो?
ए यहाँ चाहिँ के यहाँ दर्शकवृन्द नमस्ते, म देवदान लिम्बू। आज यहाँ एकदम रक्षा बन्धनको दिनमा यत्रो दुर्घटना भयो कि यो चाहिँ धरान रोड हो, जहाँ चाहिँ हेर्नुहोस् यहाँ यसो फुटेको छ, दुईजनाको ठाउँको ठाउँ भएको छ। र यहाँ चाहिँ यसो प्रहरीको अनुसन्धानमा चाहिँ यहाँ चाहिँ रङ साइडमा आएर बसले हानेको भनेको छ। वास्तवमा के हो, प्रत्यक्षदर्शी पनि छ, म देखाउने छु।
दर्शकवृन्द, रक्षा बन्धनकै दिन हृदय विदारक घटना। बसले स्कुटीलाई ठक्कर दिँदा दुई भाइको ठाउँको ठाउँ अन the spot मृत्यु भएको छ। आज मिति 2082 साउन 24 गते बिहान 11:20 जाँदा रक्षा बन्धनको दिन दुई भाइको अनाहकमा ज्यान गएको छ। जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका वडा नम्बर 20 पानीपिया जङ्गल स्थित कोशी लोकमार्ग धरानबाट इटहरीतर्फ आउँदै गरेको को 22 प 2125 नम्बरको स्कुटी र इटहरीबाट धरानतर्फ जाँदै गरेको प्रदेश नम्बर 1 /02/002 ख 04 55 नम्बरको बस आपसमा ठोकिँदा जिल्ला झापा बिर्तामोड 2 बस्ने अन्दाजी वर्ष 26-27 को सुजन विक र पछाडि बस्ने अन्दाजी वर्ष 22-23 को सुजन विकको ठाउँको ठाउँ मृत्यु भएको छ।
यो व्यस्त सहर हो, यहाँ हेर्नुहोस् टुक्रै टुक्रा भएको छ। अनि तपाईँ यो व्यस्त सहरमा अब हेर्नुहोस्, तपाईँ अलिअलि आउनुहोस्। अब तपाईँ यत्रो घिसारेको छ, हेर्नुहोस् है यहाँ, यो हेर्नुहोस् है। अब प्रत्यक्षदर्शी यहाँनिर हुनुहुन्छ, यहाँनिर पुरा यहाँ चाहिँ भर्खरै मात्रै दुर्घटना भएको, एकदम डरलाग्दो भएको छ, एकदम डरलाग्दो। एकछिन पक्नु।
किन हौ फेरि के हो?
ए यहाँ चाहिँ के यहाँ एकदम खतरनाक दुर्घटना भयो भन्ने खालको कुरा आयो।
अन्त
अनि तपाईँले न्युज ल्याउनु भएको थियो, कुशल सर होइन तपाईँ, कुशल किराँती सर।
हो,
ल यहाँ एकछिन हामी यहाँ हेरौँ होइन, बुझौँ। अहिले प्रहरी इलाका पनि गएर पुगेर आउनुभएको होइन, धरान गएर आउनुभएको।
म धरान गएर आएको। अघि म जति बेला धरान जाँदै थिएँ त्यति बेला चाहिँ यहाँ दुर्घटना भएको थियो र
हजुर। ए के छ यहाँको विवरण त यत्रो डेन्जर छ, यो त खतरनाक रोड रहेछ।
ल म अलिकति बाइक साइड लाउँछु ल।
ल बाइक साइडमा राख्नु त, यहाँ राख्नु त। ठाउँको ठाउँ चाहिँ यहाँ भएको छ र कहाँको के हो भन्ने पनि थाहा छैन, भर्खरैको दुर्घटना हो यो। डेन्जर, यो चाहिँ बाटो एकदम स्पिड बाटो हो, तर रङ साइडमा आयो भन्ने खालको कुरा छ। तर त्यो एउटा अनुसन्धानकोमा छ, यहाँको दर्शीहरूले पनि भनेको छ र कुशल किराँती सरले चाहिँ थोरै केही कुराहरू जानेको छ। र हामी उता जाउँ कि यहीँ भनौँ,
यो घटना भएको पारिपट्टि हो कि पारिपट्टि नै जाउँ न त।
यो पारिपट्टि हो।
अब मैले जति देखेँ, मैले रिपोर्टिङ गरेँ, म त्यति कुरा चाहिँ आम दर्शकवृन्दहरूलाई म जानकारी गराउन चाहन्छु।
उता देखाउँ गाडी यति स्पिड छ, लु देखाउँ त गाडी। अनि यस्तो स्पिड हो, खतरा स्पिड छ यहाँ।
गाडी त एकदम स्पिड छ।
अब हामी यहाँ काट्न सक्छौँ यतिमा, यहाँ लाग्नु सक्छ है, बिस्तारै बिस्तारै काटौँ। यहाँ आउनु लु बिस्तारै, एकछिन एकछिन, यो छोरी मान्छे होला एकछिनमा।
ठिक छ, यो जाओस् न स्कुटी, ल जाउँ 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 जाउँ।
ल यहाँ खतरनाक दुर्घटना भइसकेपछि
यो
जस्तै यहाँ कता भएको दुर्घटना कुशल सर?
यतापट्टि यो रोडमा यहाँनिर
यतापट्टि भएको। यहाँ आमामा यहाँ त सबै फुटेको छ त है, पुरा कहाँदेखि घिसारेको छ यो। अब यहाँ चिनोलाई हेरौँ न,
यो खास चाहिँ यो चाहिँ
यहाँ हेरौँ है, यहाँ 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 हेरौँ, यहाँ यहाँ यो यहाँ यहाँ नजिकबाट हेर्नु त, यत्रो धेरै घिसारेको रहेछ।
नजिकबाट ल्याउनु त यहाँबाट यो स्कुटी, यो बसले चाहिँ यहाँबाट हानेर यो खास धरान बाटो, यो धरान जाने रोड हो, वान वे हो।
स्कुटी हो। यता चाहिँ धरान जाने हो, वान बाई।
अलिकति पारीबाट यो रिपोर्टिङ गरौँ। यहाँ छेउबाट गर्नुहोस् त, यहाँबाट उता खिच्नुहोस् त, यहाँ आउनुहोस् न, यहाँबाट क्लोज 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 खिच्नु न, क्लोज लिनु न, उपर अलिक साइडबाट गरौँ, साइडबाट गरौँ।
यहाँबाट खिच्न पर बस आउँछ हेर्नु, उडाइ लान्छ यहाँ त। अँ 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 यहाँ कि कता लगेको थियो लो, अब देखाउँ यहाँ। अब किनभने यो बिच रोड नबस्छौँ, किनभने बहुत स्पिड हुन्छ यो गाडी है। यहाँ मान्छेहरू उडाइ।
डेन्जर छ।
अब यहाँनिर स्कुटीको यो सबै फुटेको छ यो, मतलब यहाँनिर यो हेर्नु त यो गाडी कति स्पिड छ है, यस्तो स्पिड यतादेखि बस आएको रहेछ मेरो विचारमा।
यहाँ सबै छ, यो अझ पनि छ। यो इटरीबाट म धरानतर्फ जाँदै थिएँ, त्यता जाँदाखेरि चाहिँ भर्खरै म यहाँ आइपुगेँ।
अँ अँ अँ
त्यति बेला चाहिँ प्रहरीले लास उठाएर गाडीमा मात्रै हालेको थियो भर्खरै, र हामी यहाँ गाडी रोक्दा नरोक्दै उठाएर लगो र हामीले यहाँको प्रत्यक्षदर्शीहरूलाई हामीले सोधेका छौँ। जस्तो अब त्यहाँनिर तपाईँले देख्नुभयो स्कुटीले चाहिँ त्यहाँबाट चाहिँ स्कुटीलाई चाहिँ गाडीले बसले पेल्दै पेल्दै, देखाउनुहोस् न त,
ओ यहाँ देखाउनु, यो यस्तो बस जाँदै थियो अनि परदेखि स्कुटी आउँदै थियो होइन त, स्कुटी आउँदै थियो।
यहाँबाट पेल्दै पेल्दै है त्यहाँबाट
मतलब यहाँ मानिलिउँ यहाँ चाहिँ यतातिर बस जानुपर्ने हो, स्कुटी चाहिँ यतादेखि आउँदै थियो भन्ने खालको कुराहरू छ र यहाँ घिसारेको छ र बसले चाहेको भए यहाँ बचाउन सक्थ्यो है, बचाउन सकिन्थ्यो यहाँ बसले चाहेको भए।
भन्ने सम्भावना देखिन्छ। तर यो वान वे रोड भएको कारणले गर्दाखेरि बस अत्याधिक रूपमा चाहिँ स्पिडमा थियो भन्ने कुरा अड्कल गर्न सकिन्छ। किनकि त्यहाँबाट बसले हान्यो स्कुटीलाई। लगभग जाउँ यहाँ पर चाहिँ होइन, यो पर
ल जाउँ अब यहाँ त एकदम स्पिड आउँछ नि त, यहाँ हेर्नु न यो एकदम स्पिड छ। अब यहाँ यता बिच सेन्टरमा हामी जाने ऊ पनि छैन होइन, तर स्कुटी चाहिँ यतादेखि आउँदै थियो रङ साइड भनेको कुराहरू चाहिँ अनुसन्धानमा छ। अब यो अनुसन्धान भइरहेछ। यहाँ हेर्नुहोस् यो पुरा फुटेको छ, यत्रो फुट्ने हानेछ है।
पुरै फुटेको छ। यो त अघि त
उही जस्तै ऊ यो मान्छे छ यहाँ पर, ऊ यहाँ देखाउँ त, त्यो मान्छेदेखि चाहिँ घिसार्दै ल्याएको हो।
यहाँ त अघि
यहीँ हेर्नुहोस् यहाँ यत्रो घिसारेको, यहाँ डोपै छ है, लो ल्याउनुहोस्, लो यहाँ हेर्नुहोस् त, यो घिसारेको रोड हो यो
ठिक छ, गाडी आइरहेको छ अहिले, त्यहाँ खतरा हुन सक्छ कि
होइन, त्यहाँ उहाँको स्पिड अलिक कम होला। हजुर यहाँ हेर्नुहोस्, लो यहाँ नजिकदेखि ल्याउनुहोस्, ऊ त्यहाँ मान्छे छ है, मान्छे पर हेर्नुहोस्, पर पर मान्छे त्यहाँदेखि घिसार्दै ल्याएको छ, रगतै रगत पनि छ, पुरा रगत अहिले भर्खरैको।
होइन।
आमामामा
रगतको कुरा त नगर्नुहोस्, यहाँनिर त गिदीहरू उसिटिएको थियो पुरै पुरै छरबस्ट गिदी गिदी छरबस्ट।
ए गिरी उछुटेको थियो, राम राम राम। अँ
अनि लगभग त्यहाँ जानेर चाहिँ स्कुटीलाई हानेको छ, ठक्कर दिएको छ बसले।
अँ
त्यहाँबाट पेल्दै पेल्दै घिसार्दै घिसार्दै रगत पक्षे बनाउँदै यहाँ लिएर हेर्नुहोस्,
अँ ए यहाँ आमामामा भल रगतको भल यी अहिले गनाइरहेको छ ए यहाँ यी दुईजनाको ठाउँको ठाउँ चाहिँ लगभग 20 मिटर यता घिसार्दै बस ल्याएपछि यहाँ हेर्नुहोस् रगतको होइन भल भइरहेछ, यहाँ यस्तो गनाइरहेछ अहिलेसम्म है।
यहाँ भल यहाँबाट चाहिँ
अलिअलि सेउलाले यता गरेछ, पानीले है तरिका गनाइरहेछ। तपाईँ यहाँ हेर्नुहुन्छ रगतको भलको यो खोला बगिरहेछ। त्यस कारणले तर अब हामीले अनुमान स्कुटी लो यो 1x1 को भनेपछि तल्लोपट्टिबाट स्कुटी आउनु पर्थ्यो है। हुन त यस्तो खालको गाडी आएपछि त गाह्रो गाह्रो हुन्छ। अनि तपाईँको सिधै यहाँदेखि स्कुटी आएछ, बस परदेखि आएछ है। अनि जस्तै स्कुटी त्यहाँदेखि तल यो जानु ठाउँ पनि छैन, त्यहाँ हेर्नुहोस् त्यो रेखादेखि होइन, कि माथिकै आएको यता जङ्गलदेखि बचाउँथ्यो, त्यो भएन। नभएपछि बस परदेखि आयो, बस चाहिँ आफ्नै ठाउँदेखि आएको जस्तो देखिन्छ, आफ्नै एउटा वे अथवा आफ्नै ठाउँदेखि आएपछि ऊ त्यहाँ पर हेर्नुहोस् त्यहाँ मान्छेहरू हो, त्यहाँ मान्छेहरू त्यहाँदेखि त्यहाँ हो, त्यो मान्छेदेखि ल्यायो, ऊ त्यहाँ हेर्नुहोस् है, त्यहाँ घिसार्दै घिसार्दै यहाँ हेर्नुहोस् त है, यस्तो रगतको खोला गइरहेछ है। अब यो भने कति स्पिडको बाटो होला। अब स्कुटी चाहिँ यो बाटो गएको रहेछ, बस परदेखि आएको रहेछ। अनि अब यहीँदेखि भनेपछि त्यहीँदेखि ठोकेछ भनौँ न, त्यहीँदेखि ठोकेछ, तर खास स्कुटी त्यो बाटो जानु पर्थ्यो भन्ने खालको अनुसन्धान भइरहेछ प्रहरीको। र बसले बचाउनु चाहेको भए बस थियो भन्ने खालको धेरै यहाँको चाहिँ प्रत्यक्षदर्शीहरूले भनेको कारणले यो चाहिँ कस्तो अनौठो खालको घटना क्या, निकै अनौठो खालको घटना जस्तो देखियो। अब प्रहरीको अनुसन्धानमा छँदैछ। तर अब यस्तो हेर्नु, पर पर हेर्नुहोस्, यो बस देखाउनु त, हो यसरी आएको बस चाहिँ यसरी आएको, बस यसरी आएको। अब स्कुटी चाहिँ अब त्यो बस गयो भने त स्कुटी चाहिँ यहाँदेखि गएको क्या। अब हुन त रङ साइडबाट गयो होला, तलपट्टि आउनु परेको थियो होला, तर यहाँ चाहिँ बाटो कुनै ठाउँ बिग्रिएछ बा यतादेखि हो कि भनेर झुकेर आए पनि होला होइन। तर पनि यहाँनिर यो लिप हेर्दाखेरि यहाँ रगतै रगत, यहाँ यति लिपमा रगत छ।
भनेपछि जोगाउने ठाउँ त थुप्रै छ यहाँ। यता यति धेरै छ, यति यति पनि बस आँट्छ, स्कुटी नाथे त यहाँदेखि नै आँट्छ होइन। अब रङ साइड आयो, राइट साइड आयो, तर पनि मान्छेको ऊ भन्यो भने चाहिँ यहाँदेखि गयो भने अब यहाँदेखि पेलेको जस्तो देखिन्छ हौ। यहाँ अब पेलेकै ठाउँ छ नि त यहाँ। यो अनुसन्धान यो प्रहरीले नाप्यो कि नापेन सर?
दागै छ त यो पिच रोड सबै मुचुल्का उठिसकेको छ, सबै मुचुल्का उठिसकेको छ।
यो नाप्यो?
प्रहरीले सबै कुरा यहाँ चाहिँ मुचुल्का उठाएर नाप जाँच सबै कुराहरू भइसकेको छ। अब अघि म पनि अलिक व्यस्त थिएँ, धरानतिर गइरहेको थिएँ। मैले पनि अपर जट यो चाहिँ थर बतनसम्म खुलेको थिएन त्यति बेला, जति बेला यो मृतकहरूको, किनकि यहाँबाट उठाएर हस्पिटल घोपा क्याम्पमा लगिएको थियो र थर बतन पनि खुलेको थिएन त्यति बेला। आकस्मिक इमर्जेन्सी अपर जट हामीले पनि न्युज उठायौँ। त्यसले यो के छ भने एकदम भयानक डरलाग्दो छ कि ठाउँको ठाउँ अन the spot death भएको छ।
दुईजनाको
त्यसले गर्दाखेरि अब यो सरस्वती सर र हेर्दाखेरि वान वे रोडमा स्कुटी चाहिँ रङ वे आयो, गलत बाटो आयो भन्ने प्रत्यक्षदर्शीको भनाइ छ र यो प्रारम्भिक अनुसन्धानमा रहेको कुरा हो, अनुसन्धानमा रहेको छ।
प्रहरीकोमा
तर दुईजना जो स्कुटी सवार गर्ने दुई युवकको मृत्यु भइसकेको छ
ठाउँको ठाउँ तपाईँको यहीँ रगत हेर्नुहुन्छ, यहाँ भलै रगतको यो सबै छ।
र अहिले पनि काँचो रगत गनाइरहेको छ। त्यसले गर्दाखेरि हामी जो कहिले पनि सवार साधन चलाउँदाखेरि एकदम बी केयरफुल, एकदम बी केयरफुल हुनुपर्छ। मादक पदार्थ सेवन गरेको हुनु भएन, लापरवाही गर्नु भएन, ट्राफिक नियमलाई हुबहु पालना गर्नुपर्छ। अन्यथा हेर्नुहोस्, 26-27 वर्षको र अर्को 22-23 वर्षको युवा भनेको त भर्खरको जवान है।
भर्खरको खाउँ खाउँ लाउँ लाउँ लाग्ने जवानको
यहाँनिर त अघि म चक्कर लागेर झनै लडेँ त अनि
यहाँ रगतको र गिदी।
गिदी पुरै छरबस्ट गिदी, मसँग भिडियो छ त। त्यो त अब हाल्न मिल्दैन, तपाईँलाई थाहा छ, त्यो त रेस्ट्रिक्टेड गरिहाल्छ युट्युबले फेसबुकले, त्यो हाल्न मिल्दैन। अब रगतको त यहाँ भोल बगिरहेको थियो,
अब अझै यहाँ सेउलाले छोपिरहेको छ, सबै रगतको बल छ यहाँ।
अनि यो भोल बगिरहेको थियो, त्यो सबै अब सबै हुबहु त त्यो त्यस्तो घटना त त्यो डरलाग्दो घटना त हाल्न मिल्दैन न्युजमा होइन, तर भन्न त मिल्यो। र त्यो हेर्दाखेरि यदि चक्कर लाग्ने स्थिति थियो, म आफू स्वयं रिपोर्टिङ गर्दा गर्दै ढल्ने स्थिति थियो।
यहाँ अब कुशल सर, अब यहाँ सबै कसको गल्ती जस्तो लाग्छ यहाँ?
अब यो हामीले यसकै गल्ती उसकै गल्ती भनिहाल्न नमिल्ला, किनकि यो प्रारम्भिक अनुसन्धानमा रहेको कुरा हो। हामीले नेपाल प्रहरीलाई सोद्धाखेरि पनि यो चाहिँ प्रारम्भिक अनुसन्धानमै छ र अहिले नै त्यो चाहिँ यसको फलानाको गल्ती भन्ने अवस्था छैन। तर सरसर्ती हेर्दाखेरि यो चाहिँ वान वे हो र तल्लो राइट साइड लेफ्ट साइड धरान जाने छुट्टै,
मतलब ऊ यहाँदेखि आउनु पर्ने थियो।
धरान जाने पनि अलरेडी चाहिँ क्लियर छ बाटो र इटरी जाने पनि क्लियर छ। दुवैतर्फको बाटो क्लियर भएको कारणले गर्दाखेरि स्कुटी चाहिँ रङ वेमा आएको देखिन्छ। तर रङ वेमा आयो, ट्राफिक ज्ञान भएन अथवा के कारणवश आयो र बसले अलिकति जोगाउनु पर्थ्यो भन्ने हाम्रो एउटा त्यो मानवताको कुरा है।
मानवीय भावना हो, भावना हो। अब कानुनमा त फेरि त्यो भन्दैन
बसले अलिकति कन्ट्रोल गरेर अलिकति ब्रेक लगाएर बचाउन सकिन्थ्यो होला, त्यसो गरिदिएको भए हुन्थ्यो होला, अथवा स्कुटी अथवा रङ वे नआइदिएको भए हुन्थ्यो होला भन्ने यो त एउटा हाम्रो सताई कुरा न हो।
भन्ने सबैको
कानुनले त भोलि छानबिन गर्छ, तर कानुनी रूपमा ट्राफिक नियमअनुसार हेर्ने हो भने रङ वे आएको देखिन्छ स्कुटी होइन।
छान्नुपर्छ। स्कुटी उहाँहरूको अनुसन्धानमा त्यो हुँदैछ।
स्कुटी चाहिँ रङ वे नै आएको देखिन्छ, किनकि माथिल्लो बाटो माथिल्लो उता जाने हो नि त, जो हामी इटरी जाने बाटो।
अब यहाँ देखिन्छ नि त, यहीँ यहाँ डोबै छ यहाँ, अब डोबै छ यहाँ होइन, यहाँ रगत पनि छ, डोब पनि छ,
अब बसले हुनसक्छ अब यो रङ वे आयो,
यसलाई हान्नुपर्छ भनेर एउटा
यो रङ वे किन आयो, यसले नियम पालन गरेन भनेर अब रिसले हानेको पनि हुनसक्छ, जे पनि हुनसक्छ होइन। अथवा स्पिड थियो, ओभर स्पिड थियो,
रोड ठुलो छ नि त होइन, ओभर स्पिड भयो नि, स्पिड भयो भने यो त ठुलो रोड हो नि त, कत्रो छ लु भन्नु त, लु
हो रोड त यो अब यो त दुईवटा यो दोहोरो गाडी हिँड्न सक्ने रोड हो, यो ठुलो छ।
ठुलो रोड हो नि त होइन, तिनवटा गाडी पनि हिँड्न सक्छ। लु हेर्नुहोस्, ल यत्रो रोड छ, म खेलिरहेको छु। यो तपाईँको लाग्छ स्कुटी यहाँ थियो, अनि स्कुटी चाहिँ खासमा ऊ यहाँदेखि आउनुपर्ने, यो बस गएकोदेखि आउनुपर्ने, तर बस चाहिँ उतादेखि आउँछ, अब इटरदेखि धरान जान्छ, अनि यहाँ रगत देखेको डाम देखेको अनुसार चाहिँ यहाँदेखि ऊ यहाँदेखि हान्यो भन्ने खालको एउटा चाहिँ देखिन्छ होइन, यो सिधै सिधै देखिन्छ।
देखिन्छ यो जुन घटनाक्रमले र यहाँ भएको
तर पनि जोगाउँदाखेरि जोगिन सक्ने अब यत्रो बाटो छ, म यहाँ आएँ है, अब बस यहाँ आएर पनि जोगाउन सकिन्थ्यो। अब यो साँग्रो बाटो भए चाहिँ फेरि जोगाउने अवस्था थिएन।
सकिन्थ्यो भन्ने कुरा हो। अब त्यो हुनसक्छ, अब त्यो त्यति बेलै घटनामै प्रत्यक्ष देख्ने होइन, गाडीले बसले स्कुटीलाई ठक्कर दिँदा अथवा एक आपसमा ठोकिँदाखेरिको अवस्था देख्ने प्रत्यक्षदर्शी यहाँ हुनुहुन्न। हुनसक्छ बस कुनै अर्को गाडीलाई ओभरट्याक गरेर आइरहेको हुनसक्छ होइन।
त्यस्तो कारणमा त अब रङ हिँडेको त उड्छ, फेरि
अब त्यो कुनै गाडी अर्को गाडीलाई ओभरट्याक गरिरहेको अवस्थामा र ओभर स्पिड भएको अवस्थामा चाहिँ फेरि बचाउन सक्दैन होइन, त्यो पनि हुनसक्छ।
जोगाउन सकिँदैन हो। अब तपाईँहरू म देखाउँ तपाईँलाई है, फेरि पनि देखाउँ तपाईँलाई। अब यो बाटो हो, अब जस्तै अब कुशल सर आउनु, यहाँ एकदम डेन्जर छ, डेन्जर चाहिँ यहाँ कुनै पनि उडाएर लान्छ क्या, एकदम स्पिड छ बाटो। अब तपाईँ देखाउँ, यो गाडी गयो होइन त, अब यहाँ नि धसारेको छ, यत्रो धसारेको छ भनेपछि यो फिल्ड यहाँदेखि बस पनि हिँड्नु सक्थ्यो, तर स्कुटी चाहिँ यहाँदेखि आएको देखिन्छ क्या। अब स्कुटी यहाँ आउँदाखेरि अब तपाईँको ऊ यहाँदेखि धसारे यो हिसाबले यो त पुरै धसारेको छ नि त।
30 मिटर अनुमानित 30 मिटर।
यो चाहिँ कन्ट्रोल पनि नभएको जस्तो देखिन्छ क्या। फेरि धसार्दाखेरि यता लानुपर्ने, फेरि सिधै लगेछ क्या, पुरै धसारेर उतै उतै लगेछ फेरि। भनेपछि तपाईँको यता स्कुटर देखिन्छ, यता सिधै बसले पेलेको देखिन्छ। तर अब तपाईँले भने जस्तै अब रङ साइडमा हो भने त बा अब नियति बस हान्यो कि,
होइन, बसले अब मेरो गल्ती छैन, यो रङ साइडमा आयो, त्यसले गर्दाखेरि यसलाई चाहिँ नि सकाइ नै दिन्छु भन्ने पनि हुनसक्छ नियत।
तर कानुनमा त उसले जित्छ बसले। त्यसो भने चाहिँ बसले जित्छ है, किनभने कानुनी हिसाबमा त
किनकि यो 30 मिटर, यो 30 मिटरभन्दा बढी चाहिँ गाडीलाई घिसारेर पेलेरै लिएको छ क्या स्कुटीलाई।
पेलिरहेछ।
घ्याममा हानिसके जति नै स्पिड भए पनि इमर्जेन्सी ब्रेक हान्दा कमसेकम 5 मिटरमा त रोकिन्छ क्या बस।
तर यहाँ धेरै धेरै लामो देखिन्छ यो दूरी।
धेरै दुई होइन, दुई मिटरदेखि 5 मिटरमा त गाडी जस्तै स्पिड भए पनि रोकिन्छ क्या, कि त चिप्लेको हुन्छ क्या। ओभर स्पिड भयो भने कि त चाहिँ तपाईँको इमर्जेन्सी ब्रेक
बसको डाम, ब्रेकको बसको डाम छैन, स्कुटी घिसारेको डाम मात्रै छ।
अनि त्यहाँदेखि इमर्जेन्सी ब्रेक हान्दाखेरि त कि त बटारिन्छ गाडी।
यहाँ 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 हेरौँ तपाईँले, यहाँ बसको ब्रेकको डाम छैन। यहाँनिर अब यत्रो नयाँ यो चाहिँ कालो पत्रेमा स्कुटीलाई घिसारेको र रगतको डाम मात्रै छ। भनेपछि रङ साइडमा आउनेलाई हान्नै भन्ने त छैन होला मानवता त।
हान्ने छैन, किनभने
कानुनमा त अब उहाँले जित्नुहुन्छ,
ट्राफिक नियममा के छ भने कुनै पनि हालतमा कुनै पनि अवस्थामा होइन एउटा चरा समेत मार्नु पाइँदैन।
पाइँदैन
सब चरा सानोभन्दा सानो चरा होइन, आँखाले देख्नेसम्मको कुनै पनि जीव जन्तु चरा होइन, कुनै पनि पन्छी अथवा चौपाए हामीले यदि गाडी चालकले, चाहे बस चालक होस्, चाहे चाहिँ नि ट्याक्सी चालक होस्, चाहे मोटरसाइकल चालक होस्, कसैले पनि अनाहकमा कसैको ज्यान लिन पाइँदैन।
भनेर चाहिँ कानुनमा लेखिएको छ।
र कुनै पनि स्याम्बोलिक होइन साङ्केतिक राखेका चाहिँ पोलहरू भयो होइन, होर्डिङ बोर्डहरू जस्ता केही नो पार्किङ भनेका हुन्छ नि, सानो सानो चाहिँ नि ऊ राखेका हुन्छ नि पिलरहरू सानो सानो प्लास्टिकको, त्यो पिलर त भन्ने नै साँच्चै यसरी एकौँलाले हाल्ने नि उसिन्छ नि त, उसिटिन्छ नि त। तर त्यसलाई सवारी साधनले त्यसलाई टच गर्न समेत पाइएन, त्यसलाई हान्न र तोड्न भत्काउन त त्यो सोर्याना गैर कानुनी भइहाल्यो, त्यसलाई झुकेर पनि छुन पाइएन, त्यस्तो नियम हुन्छ। त्यो रङ साइडबाट आयो भन्दैमा त्यसरी बसले नपेलेको भए हुन्थ्यो भन्ने चाहिँ। ओ बाबु सन्तोष यता आऊ, जाऊ त्यहाँ बस,
ए त्यहाँ बस बस, अहिले हान्छ फेरि गाडीले। दर्शकबिन, यो चाहिँ निकै अनौठो घटना भएकोले
त्यहीँ बस, त्यहीँ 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 बस।
चाहिँ हामीले रिपोर्टिङ गरेको हो हाम्रो कुशल किराँती र हामीले। यो चाहिँ निकै अनौठो क्या, यो साँघुरो बाटो नै होइन, एकदम गजबको बाटो छ, तर पनि यसरी एक आपसमा कसरी चाहिँ यो अहिलेसम्मको निकै मान्छेको माइन्ड हिलाउने घटना भयो नि त।
यो त डरलाग्दो घटना नि, डरलाग्दो। तपाईँले अब त अघि त मैले भनिसकेँ, फेरि पनि दोबारा हुन्छ, एउटै कुरा बार बार दोहोऱ्याए जस्तो हुन्छ कि। तपाईँ अघि आइपुग्नु भएको थियो भने त्यो घटना हुँदा म त ठ्याक्कै आउँदाखेरि, म आउँदा आउँदै भर्खरै भर्खरै लास उठाएको थियो क्या।
होइन, मैले भनेको कुशल सर, दुर्घटना भएर मान्छे मर्ने मार्ने त भइरहेको छ, मर्ने जस्तै मर्ने त भइरहेको छ। दुर्घटना भएपछि त एक आपसमा हामीले नजानेर अथवा चाहिँ भुल गरेर दुर्घटना हुन्छ, जानी जानी हुँदैन दुर्घटना त।
हो, भुलवश भुलचुक।
तर यो चाहिँ अलिक फरक किसिमको घटना देख्यो क्या यो।
यो अलिकति यो घटना चाहिँ के छ भने जानी बुझी नै गरेको हो कि अथवा जानाजान गरेको हो कि, किनकि यति परसम्म एउटा बसले 30 मिटरभन्दा बढी लामो चाहिँ डिस्टेन्ससम्म घिसारेर पेलेर अचार पेले जस्तो पेलेर ल्याउनु,
मतलब सिधै भनेर रङ साइडमा आएको मान्छेले उडाइदिउँ भन्ने खालको नियति देखियो,
त्यो हुनसक्छ क्या, त्यो नियतले हुनसक्छ। अथवा
अथवा ओभरट्याक गर्दाखेरि
ड्राइभर अब बिहान बिहानै बा निदाएको नै हुनसक्छ, एबिसिडी जे पनि हुनसक्छ। अब यो सबै जिम्मा हामी प्रहरी अब जो हुनुहुन्छ ट्राफिक नियमअनुसार प्रहरीले प्रारम्भिक अनुसन्धानमा छ। यो भोलि आज 24 घन्टा या भोलिसम्म होइन, 24 घन्टाभित्र अथवा त्योभन्दा 3 दिनभित्र, हप्ता दिनभित्र त पक्कै पनि यसको चाहिँ वास्तविक सत्य आइ नै हाल्छ।
आउने नै कुरा हो। आइहाल्छ।
किनकि जो बस चालक छ, बस चालकले पनि आफ्नो बयान दिने नै छ होइन।
ल है, यति गरौँ।
ल, र सबैलाई के आह्वान छ भने सवारी साधन चलाउँदा चाहिँ ज्यादै बी केयरफुल चलाउनु होला होइन, ट्राफिक नियमलाई पालना गर्नुपर्छ।
ल हामी ध्यान एकदम ध्यान दिनुपर्ने हुन्छ यहाँ।
कि यस्तो बार हेर्नु त अब यो 60 त्यो 125 गाडी तपाईँको 80 बढी स्पिडमा हाँकिरहेको छ, यो धेरै भेरी डेन्जर छ। यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ।